मञ्च होइन, यही देशमा गर्नेछौँ। मलाई मारेर केही हुँदैन, नेपालका 3 करोड नागरिकलाई मार्न सक्दैन। देश चाहिएको छ। जबसम्म चन्द्र सूर्य हुन्छ तबसम्म हाम्रो देश हुन्छ भने मात्र होइन, साँच्चै हुन्छ, 100% हुन्छ। दुई चारजना मान्छेले अब यो देशलाई बेच्न सक्दैनन्, तपाईँ ढुक्क हुनुहोस्। किनभने नेपाली आमाका तमाम सपुतहरू यो देशमा चल्दैनन्। यी विश्वभरि कुहिएर गएका यी विधानहरू नेपालमा चल्दैनन्। अब यो देशमा यही माटोभित्र जन्मेका सिद्धान्त जन्मिन्छन्। काका मार्क्सवादका कुरा गर्छौ मित्रहरू, गौतम बुद्धको कुरा किन गर्दैनौ? विश्वभरि मानिएका गौतम बुद्धलाई पछाडि राखेर जसको देश जर्मन हो, आज त्यही देशमा उसलाई पुजिँदैन, त्यो मान्छेलाई ल्याएर जनता भेडा बनाउने, हामी जनता भेडा हुने कहिलेसम्म? यो गौतम बुद्धको देश हो, कहिल्यै नसोच्नुहोस् कि यो दुई चारजनाको देश होइन। गौतम बुद्धको भूमि हो, भृकुटीको भूमि हो, सीताको भूमि हो यो हो। मलाई लाग्छ त्यतिखेर बाँच्दैन थिए र तपाईँका अगाडि आउँदैन थिए, ती कल्पना थिए। तर तपाईँको माया अपार रहेछ, बचाइदिनु भयो, यसमा तपाईँलाई हार्दिक धन्यवाद छ। अब यो देशमा म 27 वर्षको भएँ, म जस्तै एकजना साथीहरू अहिले कतारमा काम गर्छन्। कहिलेसम्म अर्काको देशमा काम गर्ने? छोरी जन्म्यो 16-17 वर्षको हुन्छ, आज मलेसिया बेचिदेऊ, कतार, दुबई, साउदी अरब बेचिदेऊ। छोरा जन्म्यो अमेरिका, अस्ट्रेलिया बेचिदेऊ। यो कहिलेसम्म हुँदैन भन्छु म, सबैले भन्नुहोस्, हुँदैन, हुँदैन, हुँदैन। हाम्रो देशमा अब यही रोजगारी सिर्जना गर्नुपर्छ, के 100% गर्नुपर्छ, सम्पूर्ण नागरिक लाग्नुपर्छ। यो देश एकजनाको होइन, तपाईँ प्रत्येक नागरिकको कर्तव्य छ। बुझ्नुभयो? कहिल्यै नसोच्नु केही दिन्छ, पक्कै दिँदैन। आफूले अधिकार मात्र माग्ने होइन, कर्तव्य पनि पुरा गरौँ। प्रत्येक ठाउँबाट कर्तव्य पुरा गरौँ न देश आफै बन्छ, केही गर्न पर्दैन। म आज तपाईँलाई अब यो कुरा भयो र यो दमन गर्यो, कुट्यो पिट्यो म भन्दिनँ, भगवानलाई साक्षी राख्छु म छातीमा। यदि कुनै पनि अपराधीले माफी स्वीकार गरे भनेर गर्छ भने ज्ञानेन्द्र शाही एउटा मानव हो, उनलाई माफी दिन तयार छ, त्यसमा केही छैन। तर अपराध स्वीकार गर्नु पर्यो। मलाई बुझ्नुभयो? बजेटको टोटल एक्सपेन्सेस भन्छ, यसलाई के भन्छ? खर्च भन्छ। प्रत्येक ठाउँमा प्रदेश सरकार बनाएका छन्, मुख्यमन्त्री बनाएका छन्, गाडी हिँडाएका छन्, सबै गरेका छन्। तर बिचारा जम्मा 22% बजेट खर्च गरेका छन्। लाज लाग्छ कि लाग्दैन? गाउँमा गएर भेडा चराएर बस, तिमीहरू मुख्यमन्त्रीका लायक छैनौ। 22% भने पैसा छैन भन्छन् यो देशमा। किन पैसा छैन? जम्मा तपाईँको 100 रुपियाँमा 22 रुपियाँ खर्च गर्ने पनि यो देशका मुख्यमन्त्री अनि झन्डा हालेर गाडी घुम्न पाइन्छ? पटक्कै पाइँदैन। अनि अर्को कुरा तपाईँहरू भन्नुहुन्छ कर तिर्छौँ, बिचरा यी सेलफोन देखाउँछन् सबैले, हेर्नुहोस् त, प्रत्येक घर के गर्छन् थाहा छ? अघिल्लो आर्थिक बजेटलाई युवराज खतिवडाज्यू म तपाईँलाई भन्छु आउनुहोस् कम्पिटिसन गरौँ। तपाईँ कुन विश्वविद्यालयबाट पढ्नुभयो, तपाईँ राम्रो मान्छे हो, म राम्रै मान्छु, तर विकास यसरी हुँदैन। तपाईँलाई म भन्छु क्यापिटल एक्सपेन्डिचर भन्छ, भनेको विकास खर्च भन्छ। तपाईँको जम्मा 1 खर्ब 44 अर्ब 43 करोड 54 लाख पोहोर सालको सरकारले गरेका छ, जब प्रधानमन्त्रीले मात्रै 1 खर्ब 68 अर्ब खर्च गरेका छन्। देशको तपाईँको विकास खर्चभन्दा बढी पैसा खर्च गर्न पाउने प्रधानमन्त्रीको छ। यो भने कति हो? अब हामी नागरिकले बुझ्ने भाषामा बोलौँ, सबैभन्दा सबै नागरिकले बुझ्ने भाषामा कति हो थाहा छ? 100 रुपैयाँ तपाईँले सरकारलाई तिर्नुहुन्छ भने जम्मा 10 रुपियाँ 98 पैसा मात्र तपाईँको भविष्यका लागि खर्च भएको छ। बाँकी 89 रुपैयाँ 2 पैसा तपाईँकै जनप्रतिनिधि र बडा हाकिम र डिएसपी साहब, इन्सपेक्टर साहब दुनियाँलाई पाल्दै गएको छ। यो हामीलाई चाहिँदैन, चाहिँदैन। हामीलाई 90 रुपियाँ हाम्रो विकासमा खर्च हुनु पर्यो, 10 रुपियाँ उनीहरूको तलब भत्तामा खर्च हुनु पर्यो। यहाँ 10 रुपियाँ हाम्रो विकासमा खर्च हुने 90 रुपियाँ चाहिँ सांसद, जनप्रतिनिधि, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष पाल्दै जाने मेयरलाई यो हुँदैन, हुँदैन, हुँदैन। अब तपाईँलाई म मुख्यमन्त्रीलाई भनेको थिएँ, यदि यो डाटा गलत छ भने यहीँबाट जेल हाल भनेको थिएँ। बिचरा 3 मिनटमा प्रहरी कुट्न पठाए। र अहिले पनि भन्छौँ खड्ग प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न उहाँ प्रधानमन्त्रीज्यू, यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर, म तयार छु, म डराएको छैन, कहिल्यै नसोच्नुहोस्। राजस्वबाट 9.81 खर्ब पैसा उठ्दैछ। खर्च भनेको जम्मा बजेट भनेको 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँको तपाईँको बजेट आएको छ। हामीलाई तपाईँको बजेट घाटा 5.52 खर्बको बजेट घाटा छ। यो भनिरहँदाखेरि तपाईँलाई म भन्छु 5%ले जिडिपी विकास भएको छ। धेरै मान्छेले सोध्लान् जिडिपी भने के हो? ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। यसको मतलब भनेको हाम्रो विकासको पैसा जम्मा 5%ले बढ्दाखेरि सरकारले राजस्व 14%ले बढाएको छ। के जनता कर मात्र तिर्नलाई जन्म्या हो? यो हुँदैन, हुँदैन। हामी 60% यदि 100 रुपैयाँमा प्रत्येक 60 रुपैयाँ तपाईँ राज्यलाई कर तिर्नुहुन्छ, न त शिक्षा पाउनुहुन्छ न त स्वास्थ्य पाउनुहुन्छ। वर्दी लगाएको प्रहरीले खुट्टामा आएर खुट्टा भाँच्छ। के यो देश यिनीहरूकै लागि हो? यो हुँदैन। हजुरको अब म छोटकरीमा गएँ। खर्च बजेट छुट्याएको छ भने सरकारले शिक्षामा अहिले मात्र शिक्षा र विज्ञान प्रविधिमा जम्मा 10.68% बजेट छुट्याएको छ जम्मा। यो भनेको कति हो भने एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने 10 रुपियाँ 68 पैसा मात्र उसका केटाकेटीलाई शिक्षामा छुटाएको छ, बाँकी पैसा हाकिमले खाएका छन्। यो हुँदैन। प्रत्येक 46 रुपियाँ छ शिक्षा क्षेत्रमा छुट्याएको बजेट। यदि देशका 77वटा जिल्लामा बाँडिदिने हो भने पछाडि तपाईँको 2 अर्ब 12 करोड 67 लाख 53 हजार 246 रुपियाँ आउँछ, माफ गर्नु होला अघि। र यदि एक जिल्लामा 10,000 मात्र विद्यार्थी भइदिए भने एकजना विद्यार्थीलाई 2,12,675 रुपियाँ पर्छ। तर त्यो विद्यार्थीले न कहिले त्यो पैसाको मुख देख्छ न त शिक्षा पाउँछ, जहिले पनि प्राइभेटतिर ठेस्या ठेसै छ भने यो अब हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। 70 करोड छुट्याउनु भएको छ स्वास्थ्य क्षेत्रमा। यहाँभन्दा अगाडि मैले भने सर्लाहीमा 83 जनालाई एकजना टिचर छ भने भक्तपुरमा 17 जनालाई एकजना टिचर छ। शिक्षा मन्त्रीज्यू गएर पढ्नुहोस्, आतङ्ककारीका किताब घोकेर देशको शिक्षा मन्त्री बन्न पाइँदैन, पाइँदैन। 29,000 जम्मा अहिले हाम्रो शिक्षालय विद्यालय छन्, त्यसमा 20,000को अहिले पनि भौतिक पूर्वाधार बनाइएको छैन। त्यही जग्गा बेचेर यिनीहरूले तपाईँको सपिङ कम्प्लेक्स बनाउँछन्। यो हुँदैन, हुँदै हुँदैन। स्वास्थ्य क्षेत्रमा त बिचरा 68 अर्ब 78 करोड छुटाएका छन्। यो भनेको जम्मा यो भनेको तपाईँको कति भनेको 4% बजेट छुटाएका छन् स्वास्थ्य क्षेत्रमा। एक स्वास्थ्यमा खर्च हुन्छ, बाँकी 95 रुपियाँ 52 पैसा यी हाकिम र मुख्यमन्त्रीले झन्डा हल्लाएर खर्च गर्छन्। यो हुँदैन, हुँदै हुँदैन। जनताको पैसा मिसयुज गर्न पाइँदैन, पाइँदै पाइँदैन। यो जनताको घरको पैसा होइन, यो प्रत्येक देशका नागरिकको पैसा हो। भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारीलाई कडा भन्दा कडा कारवाही गर्नै पर्छ, गर्नै पर्छ। यदि तपाईँले 100 रुपियाँ तिर्नुभयो भने जम्मा 2 रुपियाँ तपाईँको कृषि क्षेत्रमा जान्छ, अरू बाँकी तपाईँको 98 रुपियाँ यी हाकिमले खान्छन्। यो पनि हुँदै हुँदैन, हुँदै हुँदैन। कहाँ गयो रोजगारी? जम्मा रोजगारीमा बिचरा